दिदी आफैले यता लिन आउनु भएर म चाहिँ आएको। दिदी चाहिँ हेर्नु न, यहाँ अस्तिदेखि भ्लग हेर्नु चाहिँ राति राति रुँदै गर्नुहुन्थ्यो रे। त्यही नदेखाऊ भिडियोहरू नबनाऊ भन्छ। बसेर बसेर कस्तो दिक्क लागेर है, म त आज कस्तो खुसी भइरहेको छु, मलाई फ्रेस भइरहेको छु क्या। 2 हप्तापछि मेरो फेस अलि अलि यस्तो भएको छ होइन, अलि चेन्ज भएको छ। हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि भ्लग चाहिँ मैले कति दिनपछि आज म आफैले स्टार्ट गरिरहेको छु। म त भ्लगमा नआएको पनि कति दिन भइसक्यो। अनि आज चाहिँ म आफै अलिक खुसी भएर क्या म चाहिँ आज यता दिदीकोमा आएको छु। रुममा बसेर बसेर कस्तो दिक्क लागेर है, म त अब कोही साथी नै भएन। अस्ति नै बिरामी भएदेखिको रुमको रुम रुमको रुम भएर अनि म चाहिँ यता दिदीले लिन नै आउनु भएको थियो क्या मलाई। अनि त्यही भएर अब बाहिरतिर नि हिँड्न नसक्ने अवस्था थियो अस्तितिर। अहिलेसम्म निस्केको थिएन रुमबाट, सुतेको सुतै चिसो लाग्छ भन्दै बस्यो। अनि दिदीले लिन आउनु भएर म चाहिँ दिदीकोमा आएको।
आउनु नानी, आउनु यहाँ।
अनि यता दिदीहरू पनि हुनुहुन्छ, welcome छ है, welcome छ दिदीहरूलाई।
हेलो,
हेलो, तपाईँलाई welcome है मेरो भ्लगमा दिदी।
हस् हजुर, हामी पनि यहाँ सुतिरहेछौँ। मुना बहिनीसँग आज हाम्रो पनि भेट भएको छ होइन,
हजुर।
खुसी लाग्यो। जाडो भएर के गर्नु है,
तर यहाँ त पुरै रुममै घाम लागिरहेछ नि त, उता त यति चिसो छ दिदी आमा, म त टोपी ज्याकेट।
त्यही भएर मेरो रुम खाली भएको एउटा रुम छैन, मुनि मान्छे आइहाल्यो, साँच्ची नै हो।
यहाँ त तातो छ।
अब उता चाबेलतिरै खोज्छ, सिङ्गल रुमै नपाउने नि त अहिले त,
हजुर
चाहियो हजुरलाई डल?
सिङ्गल रुम नपाउने। अनि फेरि यता फेरि छोरीको बहिनी पनि सुत्नलाई गइसक्यो, अघिसम्म खेलिरहेको थियो, उसले चाहिँ
हजुर डल।
सुति लागिसक्यो।
नाटक देखाउँछ। कहाँ सुत्नु यता, यो राति 12-1 बजीसम्म नसुत्ने, दिउँसो सुत्दैन कहिले।
कस्तो खुसी लाग्यो है तपाईँहरूलाई भेटेर हामीलाई पनि। आज मेरो नानाले भेटाउनु भयो क्या, मैले तपाईँहरूको कति धेरै हेर्थेँ हेर्न चाहिँ होइन।
मलाई त झन् दिदीले चाहिँ मलाई उतै लिन आउनु भएको थियो नि त, त्यही भएर अनि म चाहिँ यता आएर बसिरहेको छु। अहिले चाहिँ छोरी यस्तो चकचक चकचक हुन्छ।
Thank you so much ल my dear दिदी, हजुरले भेटाउनु भयो, मुना बहिनीसँग भेटेर कुरा गर्ने चान्स दिनुभयो, धन्यवाद धेरै धेरै।
यो के भएको सानो तिमी, के भएको?
मसँग कन्ट्याक्टमा बसेर होला, मसँग बस मात्र न, म मुनासँग मात्र होइन, म अर्कोसँग भेटाउँछु।
ठिक छ, आज मैले मुना बहिनीलाई भेटेँ, मुना बहिनीको छोरीलाई भेटेँ होइन, एकदम धेरै खुसी लाग्यो।
मलाई नि एकदमै खुसी लागिरहेछ नि त तपाईँहरूसँग चिनजान भयो।
फेरि फेरि पनि भेटघाट गर्नुपर्छ।
अनि फेरि म यता उता एक्लै हुन्छ क्या, रुमको रुम रुमको रुम, दिमाग नै हुन्छ, के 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 हुन्छ हुन्छ।
आउनु नि यता यहाँ घाममा तातो पनि हुन्छ, घाम ताप्नुपर्छ है छोरी। हजुर
अनि उता यहीँ राख्नु पऱ्यो एकछिनलाई,
हो
देखेको छ कि छैन कुन्नि।
कति पापा चाहिएको छोरी?
आउनु यहाँ।
पापा पापा रे आउनु त छोरी यता।
अनि यहाँ कपाल पुरै झरेर यस्तो भइरहेछ मेरो चाहिँ।
छोरी यता आउनु त।
अनि म चाहिँ यता दिदीकोमा आएको आज।
हजुर,
अनि कति दिन पछाडि, सायद अब 2 हप्ता ठ्याक्कै हुन्छ हस्पिटलबाट रुम गएको पनि। भोलि फेरि हस्पिटल जानुपर्ने छ म चेकअपको लागि, ठ्याक्कै 2 हप्तापछि बोलाउनु भएको छ डक्टरहरूले। अनि ठ्याक्क
ल ल बहिनी आफ्नो केयर गर्नु।
के भएको यो? हेलो गाइज भन्नु त, ऐ नगर त्यस्तो, बाबाको याद आयो, जाऊ बाबासँगै तिम्रो तिमी रिस आउँछ।
ऊ बाबा बोलाउनु त छोरी तल।
बाबा आउनुहोस् भन त,
हेलो बाबा भन्नु, ऊ तल हेर्नु त,
बाबा भन त, ऊ तल हेर्नु त, तल हेर्नु न झ्यालबाट।
आउनुहोस् त
नानीलाई त कहाँ बाहिर बोकेर लानु भएको सुताउनु न। ए
नत्र अघि बनाउनुपर्छ नि हाम्रो नानीको।
कस्तो राम्रै लाग्छ कि आमा, छोरी मान्छेको कपाल आएको नै राम्रो, यसको त छोरा जस्तै देखेर सबैले छोरा भन्छ, बाबु भन्छ उसलाई त।
हो हजुर बाबु हो,
अनि अब 2 हप्तापछि मेरो फेस अलि अलि यस्तो भएको छ होइन, अलि चेन्ज भएको छ। म चाहिँ नभए त यहीँबाट बस्नुहुन्थ्यो, रुमबाट कहीँ कतै जान नि पाएको छैन, कसैलाई भेट्नु पाएको छैन। आज चाहिँ दिदी आफैले यता लिन आउनु भएर म चाहिँ आएको, त्यही भएर अब बाहिरतिर जान सकिरहेको छैन, कतै भेट्न जाउँ भने पनि। ओइ के भएको यो?
आउनुहोस् हजुर यता।
अबदेखि चाहिँ अलिअलि बाहिरतिर हिँड्नुपर्छ। अब त टोपी लाउने हो, चिसो लागे पनि चिसो लाग्दैन। ऊ टिकटक बनाएको उसले, भ्लग बनाउँछ आफै, मोबाइल क्यामेरा उ गरेर हेलो गाइज भनेर यसरी निधार मात्र देखाएर बस्छ, मुख मात्र देखाएर बस्छ।
हो र
क्षमताको छ यता।
नालाई अम्बा
ल छोरी चाहिँ यस्तो छ हेर्नु है, आज गर्न नसकेको मान्छेले यस्तो खान्छ यस्तो।
अहिले चाहिँ एकदम भइरहेछ। अनि उहाँ चाहिँ मेरो दिदी, दिदी पनि मोटाएर है गमक्क भइरहेको रहेछ है। कति धेरै पछि भेटेको नि त दिदी बहिनीको भेट, यस्तो आज रमाइलो भएन है।
अब हामी चाहिँ सुन्तला खानु पर्यो, म चाहिँ
दिदी बहिनीहरूको भेटघाट
बहिनी
फलफुल।
आज एकदम लङ टाइम पछि भयो क्या।
अम्बा खाइदिइहाल्नु न, अघि नै खानु
अनि खाना खाएर हामी चाहिँ यहाँ फलफुल फेरि खाँदैछौँ।
उसले सबै खाएर यस्तो बनाइदिन्छ हौ, अझै खान नसक्ने मान्छेले।
कस्तो थियो लोकल हालेको सुप?
अनि मेरो दिदीले चाहिँ होइन यस्तो दामी लोकल हालेको सुप र होइन कोदोको ढिँडोको चाहिँ भिडियो गर्नै पाएन क्या। अनि खाएर है यस्तो बबाल है, यस्तो बबाल कोदोको ढिँडो र कुखुरा लोकलको सुप खाएर चाहिँ एकदम आनन्दले बसेको छु होइन।
ल है, हाम्रो दिदी फर्स्ट टाइम भ्लग बनाउँदै हुनुहुन्छ। दिदी यता भन्नु न, तपाईँको युट्युबको नाम अनि म भन्छु नि सब्सक्राइब गर्नु भनेर।
गाइजहरू म भन्छु ल,
देखाउनु नै लाग्नु भयो।
देखाइदिउँ न, देखाएरै
देखाइदिनु न।
साँच्ची हो, मलाई यो सामाजिक सञ्जालमा मलाई अलिक साँच्ची हो फेसबुकमा त्यो देखेर आँखा हुन्छ त्यो, तर त्यो
फेरि त्यो त नजाउ लड्छ, भुङ हुन्छ। देखिनु ए शान्त राई 10 सब्सक्राइबर, 10वटा सब्सक्राइबर रहेछ तपाईँको। अब फर्स्ट भ्लग हो, त्यही भएर तपाईँको अब सब्सक्राइबर हुँदै हुँदै जानुहोस्।
सबजना। मेरो चाहिँ फर्स्ट
अब यही मेरो
10.5 लाख पुगोस् भन्नु।
10.5 लाख पुगोस् मेरो भ्लग चाहिँ होइन।
10 लाख चाहिँ 10 लाख।
सबैले उयो गरिदिनु होला,
सब्सक्राइब गरिदिनु होला मेरो चाहिँ होइन। शान्ता राईलाई चाहिँ एकदम मेरो चाहिँ आज फर्स्ट टाइम मुना बहिनीसँग चाहिँ भेटेर सुरु गरेको भ्लग हो।
भेट्छु भन्ने केही थियो त?
मैले कल्पना पनि गरेको थिइनँ होइन बहिनीलाई चाहिँ एकदम बहिनीहरूको भिडियो चाहिँ मैले हेर्थेँ, तर मलाई चाहिँ एकदम आज होइन मुना बहिनीलाई भेटेर एकदम खुसी लाग्यो क्या। मैले सोचेको पनि थिएन उहाँ दिदीले चाहिँ मलाई आज मुना बहिनीसँग भेट गराउनलाई सरप्राइज दिनुभयो।
चेकिङमा पक्क परेको। मैले सरप्राइज दिएको हो नि खास।
एकदम धेरै खुसी छु।
सरप्राइज भयो नि त अघि त तपाईँ।
आज त सरप्राइज हो साँच्ची, मैले त सोचेकै थिइनँ। यस्तो हेर्छु त बहिनी बाहिर, ओ my God. म त अनि एकचोटि त छक्क परेँ नि। अनि मेरो दिदीले चाहिँ लिएर आउनु भएछ क्या मलाई, आइज आइज आज एकदम काम छ भन्नुभयो।
टिकटक भिडियो बहिनी होइन दिदीले सफाइ बस्ने मान्छेलाई त भने
अनि के काम चाहिँ होला त भनेको त ओ my God, मुना बहिनीसँग पो भेट हुनु रहेछ आज त। म एकदम खुसी छु।
ल दिदी, तपाईँ अब डेली भ्लग बनाउनु म हेर्छु है, सब्सक्राइब गर्छु म, अनि तपाईँहरूले पनि गर्नु होला, हाम्रो दिदीलाई माया गर्नु होला।
हस् ओके हुन्छ, सबजनाले गर्नु होला।
अब म चाहिँ
मलाई चाहिँ एकदम माया गर्नु होला। फर्स्ट टाइम हो मेरो चाहिँ आज होइन, भ्लग बनाउनु पनि आउँदैन, कृपया माइन्ड नगर्नु होला।
अब सिक्दै सिक्दै जानुहुनेछ।
आजदेखि चाहिँ एकदम सिक्दैछु, जाँदैछु। अनि मेरो दिदी चाहिँ एकदम लजाएर होइन यहाँ
एकदम लजाउनु हुन्न, अस्ति उता रुममा आउनु हुँदाखेरि नि लजाउनु भयो दिदी भ्लगमै। यतापट्टि फर्किनु भएको थियो। आज पनि हेर्नु न यहाँ घरमै हुनुहुन्छ अनि सिरकभित्र उठेर
आज होइन कस्तो लजाउनु पऱ्यो है हामी चाहिँ। अनि
दिदी जान्छ मेकअप गरेर।
दिदीले मेकअप गर्नु भएको छ।
म मेकअप नगरी नि राम्री छु है, तर
हाम्रो दिदी कस्तो राम्री हुनुहुन्छ।
दिदी बहिनीलाई आज एकदम भेट गराउनु मेरो दिदी
होइन आइफोनमा अलिक झपक्क देखिन्छ नि त है मेकअप गरेको।
होइन यता भेनाले फेरि कराउनुहुन्छ होला, आँखा लाउँछ भनेर होला कि
होला सम्झना।
हो
तर
दिदीले होइन।
सबै यसो गरेछ छोरी मुना, यो त गाउँको हो, यो त हजुरआमाले पठाइदिनु भएको लोकल अम्बा हो, यसो गर्नुहुन्न मिन्छ।
हाम्रो भेना त्यस्तो हुनुहुन्न।
उसले ऊ भित्र ऊ यो पनि त्यस्तै गरिरहेछ, भित्रभित्रको खाइरहेछ।
अट्केला है धेरै, म त खान्छु यो त।
घु अड्किरहेछ उसको, फेरि के
टोइलेट अड्किरह धेरै खानुहुन्न छोरी।
पानी धेरै पियाउनुहोस्। अनि स्पेसल्ली होइन आजको चाहिँ खाजा हाम्रो एकदम फ्रुटहरू खाँदैछौँ कि
खानुपर्छ यस्तो। अघि नै लोकल भालेको सुप खाइसक्यौँ, तर आउने बित्तिकै खायो, त्यही भएर भ्लग पनि मैले त बनाएन त्यतिखेर चाहिँ।
बनाउनै पाएन है।
अहिले चाहिँ खाना रुममै खाना
लोकल भालेको सुप खाएर एकदम हामी त ओ my God दिदी बहिनीहरू है बसेर यहाँ रमाइलो भइरहेछ आज।
फर्स्ट टाइम भेटघाट सबैजनासँग यसरी रमाइलो गरेर बस्न पाएको छौँ नि त।
अन्त कति धेरै खुसी लाग्यो
अनि म यहाँ कस्तो आज कस्तो खुसी भइरहेको छु, मलाई फ्रेस भइरहेको छु क्या म चाहिँ।
त्यो खुसीको अनुहार कतिमा देखेको क्या मैले अस्तिसम्म मनोज भाइको मात्र हेरेर मलाई रुनु मन लागेर अहिले नै भेटौँला जस्तो भइसकेको।
मलाई पनि, कस्तो खुसी लागिरहेछ।
दिदी चाहिँ हेर्नु न यहाँ अस्तिदेखि भ्लग हेर्नु चाहिँ राति राति रुँदै गर्नुहुन्थ्यो रे, त्यही भएर लिन आउनु भइहालेछ क्या आज। अनि म आइदिएँ, अनि बाहिरतिर हिँडेको थिएन, त्यही भएर अनि दिदीले नै लिन आउनु भएको।
त्यो त्यहाँ हाल्नु न हार्भेस्ट कसरी केला खाने म त भन्नु लाग्छ तपाईँलाई लसुन सेकाउनु भएको मलाई
आयो भने म चाहिँ आज यता रमाइलो भइरहेछ है सानो म हो। अरे उसलाई पनि रमाइलो भएर।
रमाइलो भएको छ हजुरलाई?
मैले चाहिँ यस्तो बदाम चाहिँ कस्तो काँचो मनपर्छ क्या।
छोरी मामुको घरमा के खानुभयो हजुरले? लसुन पनि देख्नुभयो? के खानुभयो मामुको घरमा?
के खायो सानुले?
के खानुभयो?
नजिक भए त दिन्दै आए ल्याउँदै है, घाममै बस्दै खाँदै गर्नु क्या टाढो।
कुन ठाउँ बस्ने हो र?
हामी त उता चाबेलमा दिदी,
टाढो।
ए
चाबेल अहिले चाहिँ चाबेलमा, रुम त उता गोकर्णमा छ। म ए हस्पिटल अस्ति हिँडेको हिँडै गर्नु परेर चाबेलमा बसेको।
हामीले त कहिले हो कहिले दिदीले गर्दा बल्ल भेट्न पाएँ।
अनि त अब ठिक हुनु, अब त ठिक हुनुभयो, फेरि
अब त
बिहान लाउनु भनेको कि दिदीले, तर मैले वास्ता
रुन नजाए पनि
हिँड्न त सक्ने
गरिनँ क्या।
खानेकुरा खानु।
भएछु, तर त्यो
अस्ति नै मुना
अनि फेरि
चिसो लाग्छ भनेर।
बहिनीलाई भेट्न जाँदा पनि त है चाबेलमा नानाहरूकोमा के पो गर्नु गएको म।
फेरि अब भेट्नुपर्छ,
त्यो
भेट हुन्छ नि त दिदी, अब तपाईँ भ्लग स्टार्ट गर्नु अनि भ्लग बनाउँदै भेट्नुपर्छ है।
अब त। ओके हुन्छ, भ्लगमा भेट्नुपर्छ। अनि भेटेर घुम्नु जानुपर्छ ल एक दिन ड्राई पिकनिक हामी सबै मिलेर।
अब भोलि पर्सि नानीहरू अलिअलि ठुलो भएपछि चाहिँ मजाले घुम्न मिल्छ।
भयो भने जाउँला जस्तो
अलिक सन्चो भएपछि जाउँ न।
बेबी आइसक्यो यहाँ बहिनी। ल नानी चाहिँ भर्खरै उठेर खाँदैछ।
छोरी हेलो गरिदिनु,
कस्तो नानी त सेम कोरियन जस्तै देख्ने क्या फेरि है, कस्तो गोरी अनि कपाल पनि सेम त्यस्तै।
यता हेर्नुहोस् त बेबी, यता हेर्नु उतातिर।
अनि यता दिदी बहिनी फेरि कति महिना, एक महिनाको मात्र फरक रहेछ दुवैजना, उत्रै उत्रै छ। एउटा भाइ जस्तो देख्छ, एउटा कोरियन गर्ल के भन्छ बेबी।
क्युट मान्छे।
हेलो गरिदिनु छोरी, हेलो
हाई गरिदिनुहोस् न,
हेलो,
हेलो
हाई गरिदिनुहोस्,
कस्तो राम्री देखेको, फेरि रुँदाखेरि आँखै रातो हुने।
कि सेवा गरिदिनु ल, सेवा।
हाई गरिदिनुहोस् ल।
नमस्ते गर्नु सानोले, नगर्ने।
नगर्ने यो खानु अलि उठेको भएर है।
अलि मुड भएको छैन उसको।
दिदीको नानी चाहिँ भर्खरै उठेको। फेरि बच्चाहरूलाई धेरै देखाउनु हुन्न कि युट्युबतिर टिकटकतिर बच्चाहरूलाई धेरै देखाउनु ठिक पनि होइन है सामाजिक सञ्जालतिर। त्यही भएर मैले नानीलाई खासै नदेखाऊ भिडियोहरू नबनाऊ भन्छ, अनि फेरि ऊ आफै हेलो गाइज मोबाइल त यसरी राख्नै हुने हेलो गाइज भन्दै आउँछ क्या। त्यही भएर चाहिँ घाम पनि अब उदाइसक्यो, यहाँ गइसक्यो घाम। म चाहिँ कस्तो मेरो यहाँ टाउको दुखेर ऊ भइरहेको थियो, आज त हरायो टाउको दुखेर फ्रेस भइरहेको छु म यहाँ एकदमै।
म त टाउको दुखेको औषधि पो रहेछु त।
हो नि त, अनि तपाईँलाई यहाँ
ल अब बहिनीको पनि टाउको दुख्यो भने मेरो आउनु, म औषधि म उपचार गर्छु है।
ल दिदी अब तपाईँ लिन आउनुभयो, म यहाँ आएँ। म आज कस्तो फ्रेस पनि भयो नि त। अनि यता हेर्नु है दिदीको नयाँ भ्लग आफैले हेर्दै हुनुहुन्छ, आफै बनाउ।
कत्रो पानी हो। साँच्चै मेरो भ्लग आज धेरै खुसी छु है। साथ सपोर्ट चाहिँ सबैले गरिदिनु पर्यो, माया गरिदिनु पर्यो।
मैले यहाँ भर्खरै सेयर गरिदिएको छु यहाँ युट्युबबाट। अनि नयाँ भ्लग अब के भन्छ आइडी पनि नयाँ नि त, त्यही भएर सब्सक्राइब गर्नु होला, हजुरहरूले पनि साथ सपोर्ट गरिदिनु होला हाम्रो दिदीलाई। डेली भ्लग बनाउँछु भन्नुभएको छ, अनि सब्सक्राइब गर्नु। डेली आएन भने चाहिँ कमेन्ट गर्नु न, डेली भ्लग आएन भने गाली गर्नु तपाईँलाई।
ओके, म चाहिँ डेली भ्लग बनाउनु लागिरहेको छु।
ल अनि म पनि अब भ्लग इन्ड गर्नु आँटेको, किनभने बाहिरतिर जाऊँ भने कहाँ जानु, रुममै यतिकै बसेर पनि भ्लगहरू बनाउन पनि झ्याउ लाग्छ कि। फेरि अस्तिदेखि भ्लग नबनाएर कस्तो बानी नै बिग्रिसक्यो मेरो त साथीहरू।
दिदीलाई दिनु
त्यही भएर यहाँ आज म एकदमै मुड फ्रेस भएर आएको छु,
कति राम्री हो के
कति सानो रहेछ अझ उसको त हात उसको भन्दा नि
एकदम खुसी छु। त्यही भएर चाहिँ ल साथीहरू, अनि आजको भ्लग चाहिँ यस्तै हो।
सानो रहेछ
म चाहिँ उताबाट सिधै यहाँ दिदीकोमा आएँ।
सानो रहेछ हात
भगवान्।
हात त यत्रो छ मेरो, नानीको यत्रै छैन, आमा छोरीको हात त उत्रै उत्रै छ, 2 वर्षको बच्चाको जस्तो हात छ।
के साह्रो बोल्दो लागेको है हामीलाई।
हेलो गाइजर,
भगवान्को छोरी त हो। अनि
ल साथीहरू thank you so much सबैजनालाई आजको भ्लग यहाँ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै छुट्टिन चाहन्छु। बाई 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 गर्नु सानो।
बाई बाई
यता बेबीले पनि गर्नु त,
बाई गरिदिनु छोरी, चुप्प पनि गरिदिनु।
चुप्प पनि गर्नु। ओ वाउ।